दिल्लीको मुटु काँप्ने गरी पाकिस्तानले चीनबाट 40 थान अत्याधुनिक J-35 लडाकु विमान किन्यो। यही वर्षको अन्त्यतिर पाकिस्तान आयात हुने। बालेनसँग देश बनाउन सक्ने स्पष्ट भिजन रहेको भन्दै सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले गरे बालेन सरकारको खुलेरै प्रशंसा। नेपालको विकासमा सधैँ सिक्किमको समर्थन हुने दिए वचन। नेपालमा धार्मिक हिंसा भड्काउनुमा आरएसएसको मुख्य भूमिका रहेको फणिन्द्र नेपालको दाबी। रोहिङ्ग्या शरणार्थीहरू भित्र्याउने पनि दोषी रहेको भनाई। विश्वका 10 महत्त्वपूर्ण उद्योगमा चीनको वर्चस्व, पश्चिमा जगत पछाडि पर्दै। देवानगञ्जमा सुरक्षा निगरानी बढाउन काठमाडौँबाट पठाइयो 6वटा अत्याधुनिक ड्रोन। पछिल्लो समय त्यहाँको अवस्था के छ त, यसबारेको समाचार। कञ्चनपुरमा भारतीय प्रहरीद्वारा नेपाली युवतीमाथि कुटपिट, रोकिएन भारतीय दादागिरी। चीनले उच्च उचाइ अनुकूल बनाएको विमानको पहिलो सफलतापूर्वक उडान परीक्षण सम्पन्न गर्यो। विश्वभर चीनको चर्चा। र भारतीय लोकसभाबाट पेपर चुहावट रोक्न कडा कानुन पारित, 10 वर्ष कैद र 10 करोडसम्म जरिमाना हुने लगायत आजका अन्य कैयौँ ठूला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। पाकिस्तानी वायुसेनाले आफ्नो सैन्य क्षमतालाई आधुनिकीकरण गर्ने दिशामा एउटा ठूलो फड्को मारेको छ। पाकिस्तानले चीनसँग अत्याधुनिक चौथो पुस्ताको स्टेल्थ लडाकु विमान खरिद गर्ने औपचारिक प्रक्रिया अगाडि बढाएको छ। यस खरिदसँगै पाकिस्तान चीनको यो अत्याधुनिक प्रविधियुक्त विमान प्राप्त गर्ने विश्वकै पहिलो विदेशी ग्राहक बन्ने निश्चित भएको छ। वायुसेना प्रमुख air chief marshal Zaheer Ahmed Babar सिद्धूले हालै एक सैनिक समारोहका क्रममा J-35 विमान खरिदका लागि चीनसँग प्रारम्भिक सम्झौता भइसकेको र विमानहरू पाकिस्तानी वायुसेनामा समावेश गर्ने तयारी तीव्र पारिएको जानकारी दिएका छन्। रक्षा क्षेत्रका जानकारहरूका अनुसार पाकिस्तानले चीनको स्यानयाङ एयरक्राफ्ट कर्पोरेसनद्वारा निर्मित लगभग 40वटा J-35 AE लडाकु विमानहरू खरिद गर्न लागेको हो। यो विमान चीनको अत्याधुनिक स्टेल्थ अर्थात् रडारले भेटाउन नसक्ने प्रविधिमा आधारित रहेको छ। सम्झौता अनुसार विमानको पहिलो ब्याच सन् 2026को अन्त्य वा 2027को सुरुवाती महिनाहरूमा पाकिस्तान आइपुग्ने अनुमान गरिएको छ। पाकिस्तानी पाइलटहरूले यस विमान सञ्चालनका लागि चीनमा प्राविधिक तथा उड्डयन तालिम समेत सुरु गरिसकेका छन्। पाकिस्तानको यो कदमलाई दक्षिण एसियाली क्षेत्रको शक्ति सन्तुलनसँग जोडेर हेरिएको छ। भारतीय वायुसेनाले फ्रान्सबाट भित्र्याएको 4.5 पुस्ताको राफेल विमान र भारतले आफ्नै पाँचौं पुस्ताको विमान विकास गरिरहेको सन्दर्भमा पाकिस्तानले यो रणनीतिक निर्णय लिएको हो। रडारलाई छल्न सक्ने J-35को आगमनले पाकिस्तानी वायुसेनालाई प्रविधिगत रूपमा बलियो बनाउने दावी गरिएको छ। पाकिस्तानी F-16 र फ्रान्सेली मिराज विमानहरूलाई चरणबद्ध रूपमा विस्थापन गर्दै लैजाने नीति चीनले लिएको छ। पाकिस्तानले चीनसँग मिलेर बनाएको JF-17 thunder र J-10C विमानपछि J-35 विमानको हवाई रक्षा संयन्त्रको सबैभन्दा मुख्य हतियार बन्नेछ। अमेरिकी नाकाबन्दी र कडा शर्तहरूका कारण अमेरिकाबाट नयाँ प्रविधि पाउन मुस्किल भएपछि पाकिस्तान पूर्ण रूपमा चिनिया सैन्य प्रविधिमा निर्भर हुन थालेको यस सम्झौताले प्रष्ट पार्छ। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले नेपालका प्रधानमन्त्री बालेन्द्र शाह बालेनको कार्यशैली र देश बनाउने उनको स्पष्ट दृष्टिकोणको खुला रूपमा प्रशंसा गरेका छन्। मुख्यमन्त्री तामाङले बालेनको नेतृत्वमा रहेको सरकारले नेपालको विकास र सुशासनका लागि चालेका कदमहरू निकै प्रभावकारी र प्रेरणादायी रहेको बताउँदै मुख्यमन्त्री तामाङले बालेनको नेतृत्वमा रहेको सरकारले नेपालको विकास र सुशासनका लागि चालेका कदमहरू निकै प्रभावकारी र प्रेरणादायी रहेको बताउँदै आएका छन्। बालेन शाहले काठमाडौँ महानगरको मेयर हुँदादेखि नै लिएका जनपक्षीय निर्णय र त्यसपछिको उनको राष्ट्रिय नेतृत्वले छिमेकी राज्य सिक्किमका नेताहरूबाट समेत व्यापक समर्थन र सकारात्मक प्रतिक्रिया पाइरहेका छन्। मुख्यमन्त्री प्रेमसिंह तामाङले बालेनसँग नेपाललाई समृद्ध बनाउन सक्ने स्पष्ट भिजन र अठोट रहेको बताएका छन्। सुशासन र परिवर्तन। बालेनले परम्परागत राजनैतिक शैलीलाई तोडेर जनताको हितमा काम गरेको र उनको कार्यशैलीले नेपालको मुहार फेर्ने तामाङको विश्वास रहेको छ।
अन्तर्राज्य सम्बन्ध। यस्ता युवा र दूरदर्शी नेताहरूको उदयले नेपाल र भारतका हिमाली राज्यहरूबीचको सम्बन्ध अझ सुमधुर र प्रगाढ हुने सिक्किम सरकारको धारणा रहिआएको छ। नेपालमा लगानी गर्ने छिमेकी सहितका मुलुकहरूमा चीन अग्रस्थानमा देखिएको छ। उत्तरी छिमेकी चीन नेपालमा सबैभन्दा ठूलो लगानीकर्ता राष्ट्रका रूपमा उभिएको हो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेद्वारा सार्वजनिक आर्थिक सर्वेक्षण 2082-83 अनुसार 2082 फागुन मसान्तसम्म स्वीकृत कुल वैदेशिक लगानीमध्ये चीनको मात्रै हिस्सा 48% पुगेको छ। यो भारत र अमेरिका सहित अरू सबै देशको भन्दा करिब 50%ले धेरै हो। कञ्चनपुरको सीमा क्षेत्रमा भारतीय प्रहरीले एक नेपाली युवतीमाथि ज्यादती गरेको घटना सार्वजनिक भएको छ। दोधारा चाँदनी नगरपालिका 2 की स्थानीय हिमानी गिरीमाथि भारतको शारदा ड्याम क्षेत्रमा घुम्न जाने क्रममा भारतीय प्रहरीले कुटपिट तथा अभद्र व्यवहार गरेको आरोप लागेको हो। पीडित गिरीले आफैले कैद गरेको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक गरेपछि यो घटना बाहिर आएको छ। सार्वजनिक भिडियोमा सीमा क्षेत्रमा खटिएका भारतीय सुरक्षाकर्मीले उनलाई रोक्ने, दुर्व्यवहार गर्ने र हातपात गर्ने प्रयास गरेको देखिन्छ। यो घटनाले सीमा क्षेत्रमा नेपाली नागरिकमाथि हुने गरेको सुरक्षा शास्ति र ज्यादतीलाई पुनः सतहमा ल्याइदिएको छ। घटना सार्वजनिक भएपछि स्थानीय नागरिकहरूले आक्रोश व्यक्त गर्दै दोषी भारतीय प्रहरीमाथि कारबाही गर्न र नेपाली नागरिकको सुरक्षा ग्यारेन्टी गर्न माग गरेका छन्। सीमा क्षेत्रमा भएको यो गम्भीर घटनाबारे नेपालका स्थानीय प्रशासन र सुरक्षा निकायले भारतीय पक्षसँग आवश्यक समन्वय र अनुसन्धान अघि बढाउनु पर्ने दबाव बढेको छ।
यस्तो दादागिरी महिलामाथि हात कसरी उठाउन सक्यो योले? यो नेपालको हो भन्दैमा हेप्ने यिनीहरू यसरी हात उठाउने मलाई चाहिँ एक थप्पड। अरे फोन के गर्ने? मारो बहन की लोड़ी अगर बोलेगी फालतू। हानेछ यो वालाले, यो त चस्मिस छ नि यहाँ, यसले मलाई एक थप्पड हानेछ यिनीहरू इन्डियन पुलिस साला।
सुनसरीको देवानगञ्ज गाउँपालिका वडा नम्बर 3 स्थित कप्तानगञ्जमा दुई समुदायबीच भएको झडपपछि सुरक्षा व्यवस्थालाई थप कडा र प्रभावकारी बनाउन प्रहरीले विशेष कदम चालेको छ। प्रभावित क्षेत्रका केही भित्री र दुर्गम बस्तीहरूमा सुरक्षाकर्मी तत्काल पुग्न कठिन भएपछि ती स्थानहरूको सूक्ष्म निगरानी र निरीक्षणका लागि काठमाडौँ स्थित प्रहरी प्रधान कार्यालयबाट 6वटा ड्रोन परिचालन गरिएको छ। गृहमन्त्री सुधन गुरुङको विशेष पहलमा उपलब्ध गराइएका यी ड्रोनहरूले शङ्कास्पद गतिविधि पहिचान गर्न र सम्भावित अवाञ्छित घटना रोक्न प्रत्यक्ष निगरानी गरिरहेका छन्। मङ्गलबार साँझ दुई धार्मिक समुदायबीच पुनः ढुङ्गा हानाहान भएपछि स्थिति नियन्त्रणमा लिन सुनसरीका साथै नजिकका अन्य जिल्लाहरूबाट समेत थप सुरक्षाकर्मी कप्तानगञ्ज क्षेत्रमा परिचालन गरी सुरक्षा घेरा बलियो बनाइएको छ। यसैबीच स्थानीय प्रशासनले प्रभावित क्षेत्रहरूमा कर्फ्यू आदेश जारी गरेको छ भने नेपाली सेनाले हेलिकप्टर मार्फत हवाई गस्ती समेत सुरु गरेको छ। गत आइतबार राति डिजे बजाएको विषयलाई लिएर भएको झडप नियन्त्रणमा लिने क्रममा सुरक्षाकर्मीको गोली लागेर स्थानीय 30 वर्षीय ओमप्रकाश मेहताको मृत्यु भएको थियो। उक्त घटनाको निष्पक्ष छानबिनका लागि गृह मन्त्रालयद्वारा गठित 5 सदस्यीय समितिले घटनास्थल पुगेर आफ्नो काम अगाडि बढाइसकेको छ। कोशी प्रदेश सरकारले मृतकका परिवारलाई 2 लाख र घाइतेहरूलाई जनही 50,000 रुपैयाँ राहत दिने घोषणा गरेको छ। हाल देवानगञ्ज गाउँपालिकामा सर्वदलीय तथा सर्वपक्षीय बैठकहरू सञ्चालन भइरहेका छन् र कप्तानगञ्ज क्षेत्रको अवस्था बिस्तारै सामान्य र शान्त बन्दै गएको छ। आधुनिक विश्वको भविष्य निर्धारण गर्ने 10 भन्दा बढी रणनीतिक र प्राविधिक उद्योगहरूमा पश्चिमा देशहरू चीनसँगको लागत युद्धमा नराम्ररी पराजित भइरहेको पाइएको छ। मकिन्से ग्लोबल इन्स्टिच्युटले हालै सार्वजनिक गरेको एक अध्ययन प्रतिवेदन अनुसार आणविक ऊर्जादेखि सेमिकन्डक्टर र विद्युतीय सवारी साधनदेखि ब्याट्री उत्पादनसम्मका क्षेत्रमा चीनको लागत प्रतिस्पर्धात्मकता निकै बलियो देखिएको छ। प्रतिवेदनले पश्चिमा राष्ट्रहरूको औद्योगिक असक्षमता र चीनको रणनीतिक कुशलता बीचको ठूलो खाडललाई स्पष्ट रूपमा चित्रण गरेको छ। विज्ञहरूले यो स्थितिलाई पश्चिमा जगतको सामूहिक कार्यगत असक्षमताको संज्ञा दिएका छन्। पश्चिमा देशहरूमा कुनै पनि ठूला परियोजना सुरु गर्दा डिजाइन अन्तिम नहुँदै काम सुरु गर्ने, निर्माणको बीचमा आयोजनाहरू बारम्बार परिवर्तन गर्ने र सुरक्षा सुधारका लागि भन्दा पनि नियामक र लबिस्टिकहरूलाई खुसी पार्नको लागि अत्यन्तै कडा र झन्झटिलो मापदण्डहरू थोपर्ने प्रवृत्ति रहेको छ। यसको विपरीत चीनले सुरुमै एउटा डिजाइन छनौट गर्छ र त्यसैलाई बारम्बार ठूलो परिमाणमा उत्पादन वा निर्माण गर्छ। यही कारणले गर्दा चीनको उत्पादन लागत विश्वव्यापी दायराको सबैभन्दा तल्लो बिन्दुमा रहन सफल भएको छ। आणविक ऊर्जाको क्षेत्रमा यो भिन्नता सबैभन्दा डरलाग्दो देखिएको छ। फ्रान्स र अमेरिकामा आणविक प्लान्ट निर्माण गर्दा प्रति मेगावाट घण्टा निर्माण लागत मात्रै चीनको तुलनामा 50 देखि 60 डलर बढी हुने गरेको छ। यसको मुख्य कारण विशिष्ट वा कस्टमाइज डिजाइन र निर्माणमा लाग्ने लामो समय हो। दक्षिण कोरियामा आणविक प्लान्ट बनाउन 6 देखि 8 वर्ष लाग्छ भने चीनले यस्ता परियोजनाहरू मात्र 70 महिनामा सम्पन्न गरिरहेको छ। अर्कोतर्फ युरोपेली सङ्घ र अमेरिकामा यस्ता परियोजनाहरू सम्पन्न हुन झन्डै 20 वर्ष लाग्ने गरेको छ, जसले गर्दा समय र लागतको खाडल झन फराकिलो हुँदै गइरहेको छ। विद्युतीय सवारी साधन इभीको बजारमा पनि चीनले अमेरिका र जर्मनीका स्थापित अटो निर्माताहरूलाई निकै पछाडि पारेको छ। चिनिया इभी निर्माताहरूले अमेरिका र जर्मनीका कम्पनीहरूले तिर्ने लागतको सानो हिस्सामा नै गाडी उत्पादन गर्न सक्दछन्। अमेरिकाका पुराना सवारी निर्माताहरूको उत्पादन लागत आफ्ना चिनिया प्रतिस्पर्धीहरूको तुलनामा झन्डै 10 गुणा बढी रहेको छ भने जर्मनीका निर्माताहरूको अवस्था झन नाजुक रहेको प्रतिवेदनमा उल्लेख रहेको छ। सौर्य ऊर्जाको क्षेत्रमा पनि चीनको वर्चस्व रहेको छ। अमेरिकाले 1 मेगावाट घण्टा सौर्य ऊर्जा उत्पादन गर्न चीनले तिर्ने लागतको तुलनामा दोब्बरभन्दा बढी खर्च गर्नुपर्ने बाध्यता रहेको छ। कृत्रिम बुद्धिमत्ता, एआई, रक्षा प्रणाली र अर्को पुस्ताका इलेक्ट्रोनिक्सका लागि मेरुदण्ड मानिने सेमिकन्डक्टर उत्पादनमा पनि पश्चिमा देशहरू पछाडि परेका छन्। एडभान्स नोड वेफर्सको उत्पादन लागत अमेरिका वा जर्मनीको तुलनामा ताइवान र चीनमा नाटकीय रूपमा कम रहेको छ। ऊर्जा सङ्क्रमणको आधार मानिने ब्याट्री उत्पादनमा पनि चीनले अमेरिकाको तुलनामा आधाभन्दा कम लागतमा ब्याट्रीहरू एसेम्बल गरिरहेको छ। रोचक कुरा त के छ भने मलेसिया र स्पेन जस्ता देशहरूले समेत ब्याट्री उत्पादनको लागतमा अमेरिकालाई उछनेका छन्। यो व्यापक लागत भिन्नताको पछाडि सस्तो ज्याला मात्र जिम्मेवार छैन। प्रतिवेदनले यसको मुख्य कारण उच्च स्तरको रणनीतिक समन्वय, अनुशासित कार्य सम्पादन र ठूलो परिमाणमा निर्माण गर्ने इच्छा शक्तिलाई मानेको छ। चीनले आफ्ना उद्योगहरूलाई राष्ट्रिय रणनीतिको रूपमा एकीकृत गरेको छ, जबकि पश्चिमा देशहरूले आफ्नो औद्योगिक आधारलाई खण्डित हुन दिएका छन्। पश्चिमा जगतमा निर्माण लागत नियन्त्रण बाहिर जानु र नियमनकारी वातावरण नै आफ्नै विरुद्धको हतियार बन्नुले उनीहरूलाई आत्मघाती बाटोमा पुर्याएको विश्लेषण गरिएको छ। यस तथ्याङ्कले विश्वव्यापी औद्योगिक प्रतिस्पर्धामा ठूलो परिवर्तनको सङ्केत गर्छ। पश्चिमा राष्ट्रहरूले आफ्नो निर्माण प्रक्रियामा सुधार, नियामक सुधार र रणनीतिक एकीकरण गर्न सकेनन् भने आगामी शताब्दीका प्रमुख प्रविधिहरूमा उनीहरूको नियन्त्रण पूर्ण रूपमा गुम्ने खतरा रहेको छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणीन्द्र नेपालले नेपालमा पछिल्लो समय देखिएको हिन्दू मुसलमान हिंसात्मक भिडन्त र बढ्दो धार्मिक अतिवादप्रति गम्भीर चिन्ता व्यक्त गरेका छन्। उनले सामान्यतया यस्तो किसिमको धार्मिक द्वन्द्व नेपाली समाजको मौलिक चरित्र र स्थापित परम्परा विपरीत रहेको प्रश्न पारेका छन्। नेपालमा भइरहेको यो भिडन्त र अतिवादको पछाडि भारतीय सङ्गठन राष्ट्रिय स्वयंसेवक सङ्घ आरएसएसको मुख्य भूमिका रहेको दावी गर्दै अध्यक्ष नेपालले नेपालभरि फैलिएको यसको सङ्गठनात्मक सञ्जाल त्यसै निर्माण नभएको उल्लेख गरेका छन्। नेपालभित्र यस किसिमको आरएसएसलाई रजगज गर्न दिने तत्त्वहरू नै यसका मुख्य जिम्मेवार भएको उनको तर्क रहेको छ। यसका साथै भारतसँगको मिलेमतो र अनेकौं प्रलोभनमा परेर नेपालभित्र रोहिङ्ग्या शरणार्थी भित्र्याउनेहरू पनि यो समस्या र धार्मिक द्वन्द्व सिर्जना गर्नेमा उत्तिकै दोषी रहेको उनले औँल्याएका छन्। देशको धार्मिक सहिष्णुता, सामाजिक सद्भाव र राष्ट्रिय सुरक्षामा खलल पुर्याउने यस्ता गतिविधि र खेलहरू भइरहेकाले सरकारले यसमा संलग्न सबै पक्षमाथि तत्काल छानबिन सुरु गर्नुपर्ने उनको माग रहेको छ। अध्यक्ष नेपालले मुलुकलाई धार्मिक द्वन्द्वतिर धकेल्ने र विदेशी सङ्गठनको सञ्जाल चलाउने दोषीहरूलाई कडाभन्दा कडा कानुनी कारबाहीको दायरामा ल्याउन सरकारसँग जोरदार माग गरेका छन्। चिनिया कमर्सियल एयरक्राफ्ट कर्पोरेसन कमाकबाट प्राप्त जानकारी अनुसार जुलाई 29 तारिखमा उच्च उचाइ अनुकूल C-919 विमानले शाङ्घाई फुतोङ अन्तर्राष्ट्रिय विमानस्थलमा उडान र अवतरण गरी आफ्नो पहिलो उडान परीक्षण पूरा गरेको छ। यस उडान परीक्षणमा सबै निर्धारित परीक्षण कार्यक्रमहरू पूरा भएको छ, जसले C-919 विमानको श्रृङ्खलाबद्ध विकासमा एउटा महत्त्वपूर्ण कदम चालिएको सङ्केत गर्छ। उच्च उचाइमा सञ्चालनका आवश्यकताहरू पूरा गर्नको लागि C-919 विमानको उच्च उचाइ संस्करण आधारभूत मोडेलको तुलनामा विमानको शरीर छोटो पारिएको साथै प्रणालीगत कार्यक्षमतामा सुधार भएको विशेष डिजाइनहरू अवलम्बन गरिएको छ। भारतीय संसद लोकसभाले बुधबार पेपर चुहावटसँग सम्बन्धित सार्वजनिक परीक्षा अनुचित साधनको रोकथाम संशोधन विधेयक 2026लाई ध्वनि मतदानबाट पारित गरेको छ। मङ्गलबार विधेयकमाथि 9 घण्टा छलफल भएको थियो। बुधबार विपक्षीको तर्फबाट राहुल गान्धीले बोलेका थिए। यस अन्तर्गत पेपर चुहावटसँग सम्बन्धित कानुनहरू कडा पारिएको छ। अब पेपर चुहावटसँग सम्बन्धित अपराधहरूमा अधिकतम 10 वर्ष जेल सजाय र 10 करोड भारतीय रुपैयाँसम्म जरिमाना हुनेछ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले न्युयोर्क सहरका मेयर जोहरान ममदानीले आफूलाई संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी हुन न्युयोर्क आए पक्राउ गर्न सकिने सङ्केत दिएको विषयलाई अस्वीकार गर्दै उनीमाथि यहुदी समुदाय विरुद्ध घृणा फैलाएको आरोप लगाएका छन्। उनले सेप्टेम्बरमा संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी हुन आफू न्युयोर्क जाने निर्णय यथावत रहेको पनि स्पष्ट पारेका छन्। फक्स न्युजका प्रस्तोता सिन ह्यानिटीसँगको अन्तर्वार्तामा प्रधानमन्त्री नेतन्याहुले आफू संयुक्त राष्ट्रसङ्घको वार्षिक महासभामा भाग लिन न्युयोर्क जाने बताउँदै सत्य प्रस्तुत गर्न पछि नहट्ने धारणा व्यक्त गरे। उनले ममदानीले न्युयोर्कका विभिन्न समुदायबीच विभाजन सिर्जना गर्न खोजेको र विशेष गरी यहुदी समुदाय विरुद्ध घृणा फैलाउने अभिव्यक्ति दिएको आरोप लगाए। उनले यस्तो अवस्था देख्दा सन् 1930को दशकको सम्झना आउने टिप्पणी पनि गरे। प्रधानमन्त्री नेतन्याहुको यो प्रतिक्रिया ममदानीले आफू उनीसँग सार्वजनिक रूपमा आरोप प्रत्यारोपमा उत्रिन इच्छुक नरहेको अभिव्यक्ति दिएपछि आएको हो। ममदानीले ब्रुकलिनमा आयोजित पत्रकार सम्मेलनमा न्युयोर्कका सबै नागरिक, विशेष गरी यहुदी समुदायको सुरक्षा आफ्नो प्रमुख प्राथमिकता भएको बताएका थिए। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।